नमस्कार, कार्यक्रम संसद फोकसको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले कोरोना भाइरसले विश्वव्यापी रूपमा प्रभाव बढिरहेका बेला त्यसले नेपालमा पार्न सक्ने प्रभाव र सरकारको तयारीका विषयमा प्रतिनिधि सभामा राष्ट्रिय महत्त्वको प्रस्तावका रूपमा भएको छलफल र कारागार विधेयक 2076 का विषयमा चर्चा गर्नेछौँ। विश्वव्यापी रूपमा कोरोना भाइरसको प्रभाव बढिरहेका बेला त्यसले नेपालमा पार्न सक्ने प्रभाव र असरका विषयमा राष्ट्रिय महत्त्वको प्रस्तावका रूपमा प्रतिनिधि सभा बैठकमा छलफल रह्यो। सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले कोरोना भाइरस न्यूनीकरणका लागि सजगता अपनाउन सरकारलाई सुझाव दिएका छन्। सरकारले भने आफ्नो स्रोत र साधन र क्षमताले भ्याएसम्म यसलाई न्यूनीकरण र प्रभावकारी रूपमा कार्यक्रमहरू अगाडि बढाइरहेको सदनलाई जानकारी दिएको छ। यसै विषयमा तयार पारिएको एक सामग्री। प्रतिनिधि सभाको बैठकमा कोरोना भाइरसबारे जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल भएको छ। काङ्ग्रेस सांसद गगन कुमार थापाले कोरोना विरुद्ध सबैजना एकजुट भएर राष्ट्रिय संकल्पको साथ अगाडि बढ्नुपर्ने भएकाले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। विश्व स्वास्थ्य संगठनले नेपाललाई कोरोनाको उच्च जोखिम भएको देशमा सूचीकृत गरेको सन्दर्भमा यससँग जुझ्न सरकारले के गरेको छ, अस्पतालको अवस्था के छ भन्ने जस्ता प्रश्नहरूको जवाफ पनि सरकारले सदनलाई दिनुपर्ने संकल्प प्रस्तावमा उल्लेख थियो। सो प्रस्तावका समर्थकहरूमा सांसदहरू सञ्जय कुमार गौतम, दिव्यमणि राजभण्डारी, राजेन्द्र कुमार केसी र नारायण खड्का रहनुभएको थियो।
नेपाल अहिलेसम्म सङ्क्रमणको कुनै पनि दुखद घटना सुन्नु नपरेको सुखद अवस्थामा छ। तर यो सुखद अवस्था हामीसँग सधैँभरि रहिरहन्छ। हाम्रो अगाडिको ठुलो प्रश्न यो छ, इरानको जस्तो भयो भने के गर्ने? एउटा पनि सङ्क्रमणको समाचार नआएको ठाउँमा एक बिहानै उठ्दै गर्दा दुईटा मृत्युको खबर आयो, एकैपटक सयौँमा सङ्क्रमणको खबर आयो, सांसदहरूदेखि लिएर मन्त्रीहरू समेत पनि सङ्क्रमित भएका कुराहरू आए, केही मृत्यु पनि भयो। हामी अहिले कामना गरेर बस्ने वा यो समयको सदुपयोग गर्ने हाम्रो अगाडिको मुख्य प्रश्न यो हो। विश्व स्वास्थ्य सङ्गठनले हामीलाई जोखिमको देशहरूको सूचीमा राखेको छ भनेर हामीले पटक पटक भनेका छौँ। नेपालको भू अवस्थितिको कारणले गर्दा मात्रै हामीलाई जोखिममा राखिएको होइन, यसका केही अरू पक्षहरू पनि छन्। नेपालको भौगोलिक अवस्था, खुला सिमाना त एउटा कारण हो, हाम्रो आफ्नो क्षमताको कारणले गर्दा पनि यो कुरा भनिएको छ। सीमामा हाम्रो आफ्नो चेक जाँच गर्ने क्षमता, हाम्रो सिङ्गो स्वास्थ्य प्रणालीको क्षमता, यी सबै कुराहरूको कारणले गर्दा पनि हामी उच्च जोखिम भएको देशमा परेका छौँ। यी थुप्रै कारणहरू हामीले अलिकति मेहनत गर्ने हो भने यसलाई सम्पूर्ण रूपमा निर्मूल गर्न नसके तापनि हामीले निर्मूल गर्न सक्छौँ। कोरोना भाइरसको सङ्क्रमणको अवस्था नेपालभित्र आउनै नदिने, फैलिनै नदिने रोक्नको लागि हामीले अहिले नै गर्नुपर्ने, गरिराख्नुपर्ने, भविष्यमा पनि केही समयसम्म गरिरहनुपर्ने केही कामहरू छन्। तर यो सबै कुरा गर्दा गर्दै पनि भइहाल्यो भने के गर्ने? अघि मैले भनेको जस्तो इरानको जस्तो अवस्था भयो भने के गर्ने? त्यसका निम्ति अहिले गर्नुपर्ने केही कामहरू छन्, तयारी अवस्थामा बस्नुपर्ने केही कुराहरू छ। यो कुनै एउटा मन्त्रालयको कुरा मात्र होइन, स्वास्थ्य मन्त्रालयको कुरा मात्र होइन, यो सबै मन्त्रालयहरूको, माथिको सङ्घको सरकारको मात्र होइन, सबै सरकारहरूको, प्रदेशदेखि स्थानीय सरकारहरूको, सरकारको मात्र होइन, संसदको, संसदको मात्र होइन, समुदायको, हामी सबैको यसमा आफ्नो जिम्मेवारी छ र हामी एकै ठाउँमा आएर एकै ढङ्गबाट यसको बारेमा सोच्नुपर्नेछ, काम गर्नुपर्नेछ।
जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा भाग लिँदै सांसदहरूले कोरोना भाइरस भित्रन नदिनका लागि अत्यावश्यक सावधानी अपनाउन र औषधिजन्य सामग्रीको कृत्रिम अभाव सिर्जना हुन नदिन सरकारको ध्यानाकर्षण गराएका छन्। कोरोना भाइरसको जोखिम बढ्दै गर्दा बजारमा कृत्रिम अभाव सिर्जना गर्ने क्रम बढेको र मास्क लगायतका अत्यावश्यक सामग्रीको अभाव हुन थालेको भन्दै तत्काल आपूर्ति व्यवस्था मिलाउन सभामुख मार्फत सरकारसँग आग्रह गरेका हुन्।
हामीले हाम्रो 175 जना नेपालीलाई वुहानबाट ल्याउँदाखेरि हामीले क्वारेन्टाइनमा राख्यौँ। भनेदेखि चाइनाबाट यत्रो टुरिस्टहरू आयो, उहाँहरूलाई चाहिँ फटाफट छोडिदियौँ। The system एयरपोर्टमा चेक गर्ने सिस्टमको कुरा मन्त्री स्वयंजीलाई थाहा छ। यो गर्दाखेरि यसले गर्दा यो पर्यटनको कारणमा गैर जिम्मेवारी कामले गर्दाखेरि पनि हामीलाई यो भएकोमा यसको जवाफदेही कसले लिने, नैतिक जिम्मेवारी कसले लिन्छ?
धेरै मुलुकहरूमा, साधन सम्पन्न मुलुकहरूमा चाहिँ स्कुल बन्द भइसकेको अवस्था छ। अमेरिका जस्तो एउटा चाहिँ विकसित मुलुकहरूमा चाहिँ सङ्कटकाल अवस्था घोषणा भइसकेको छ। यसको मतलब सङ्कटकाल घोषणा गर्नुपर्छ भन्ने मेरो आशय होइन, तर हामी तयारी नहुँदाखेरि यसले ठुलो भयावह अवस्था आउन सक्छ। संसारकै 70% भन्दा बढी भूभागमा यो सङ्क्रमण देखिसकेको छ। संसारै त्रसित भइसकेको अवस्थामा हाम्रो तयारी चाहिँ अपुग हुन सक्छ। यदि यो तयारी अपुग हुँदाखेरि मुलुकले धेरै धेरै क्षति पुर्याउन सक्छ भन्ने म यहाँ अनुरोध गर्न चाहन्छु। र हाम्रो जस्तो परनिर्भर भएको अर्थतन्त्र अहिले पनि कुरा आयो। आज बजारमा एउटा चाहिँ मास्कको चाहिँ 5 रुपियाँ जाने मास्कको चाहिँ 50 रुपियाँले पाउन सक्ने अवस्था छैन। खाद्यान्नको चाहिँ हाहाकार भइसकेको अवस्था छ, खाद्यान्न कालोबजारीहरूले लुकाइसकेको अवस्था छ। यो अवस्थालाई दीर्घकालीन अल्पकालीन सरकारले के किसिमको चाहिँ एउटा चाहिँ नीति ल्याउनु पर्यो, यो पनि अब अत्यन्त जरुरी भइसकेको छ।
नेपाली कांग्रेसका सचेतक पुष्पा भूषाल गौतमले विश्वमा फैलिँदै गएको कोरोना भाइरसको संक्रमण नेपालमा भित्रिन सक्नेतर्फ सचेतना अपनाउन आग्रह गर्नुभयो।
जिल्ला प्रशासनले भिडभाडमा नजानु, घरबाट बाहिर ननिस्किनु भनेर सर्कुलर गरेको परिपत्रहरू हामीले पढ्न पायौँ सभामुख महोदय। एकातिर जिल्ला प्रशासनले त्यो सर्कुलर गरेको छ भने अर्कोतिर लाखौँ हाम्रा बालबालिकाहरू स्कुल जानलाई बाध्य भइराखेका छन्। चैत्र 5 गतेसम्म स्कुल बन्द नगर्ने भनेर पनि अर्कोतर्फ सूचना आइराखेको छ सभामुख महोदय। यसरी एकतर्फ सरकारको जिल्ला प्रशासनले यो सूचना जारी गर्ने, अर्कोतिर बालबालिकाहरू यस्तो जोखिमपूर्ण यात्रा तय गर्नुपर्ने भएको हुनाले सभामुख महोदय, सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराएर स्कुल कलेजहरूलाई पनि तत्कालै बन्द गर्नलाई पनि निर्देशन गर्नको लागि म आग्रह गर्दछु।
नेकपा संसदीय दलका सचेतक देव गुरुङले भने भारतसँग खुल्ला सिमाना भएकाले यसमा ख्याल गर्नुपर्ने भन्दै सीमा जोडिएका देशमा कूटनैतिक प्रयास गरेर आउजाउको व्यवस्थापन गर्न सकिने बताउनुभयो।
बढी जोखिम चाहिँ दक्षिणतर्फबाट चाहिँ दिल्लीमा जो फैलिरहेको चाहिँ छ त्यताबाट पनि अलिक जोखिम छ। हाम्रो खुला सिमानाको कारणले गर्दाखेरि अलिक जोखिम छ भन्ने लाग्छ। त्यस कारणले सिमानालाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा चाहिँ द्विपक्षीय सरकारको बिचमा कूटनैतिक संवाद गरेर पनि चाहिँ र एउटा निश्चित अवधिसम्मको लागि यसलाई नियन्त्रण गर्ने प्रक्रियामा यो नियन्त्रण गर्न आवश्यक छ भन्ने लाग्छ।
त्यस्तै सांसदहरूले खानपानमा सुधार गर्नुपर्नेदेखि अलग्गै अस्पताल बनाउनु पर्ने, केन्द्र, प्रदेश र स्थानीय सरकारसम्म समन्वय हुनुपर्ने, देशभरका स्वास्थ्य चौकीमा सामान्य औषधि नभएको र डाक्टर नभएको प्रति सरकारको ध्यानाकर्षण गराएका थिए।
हस्पिटलमा हामीले केयर गर्नका निम्ति गर्नुपर्ने व्यवस्थापनहरूका कुराहरू छन् र अब हाम्रो भारतसँग स्थलमार्ग र अनअराइभल भिसा या हामीले भिसा नै लिनु नपर्ने त्यस्तो किसिमको प्रबन्ध छ। त्यस कारणले स्थलमार्गमा सरकारले जुन सावधानी अपनाएको छ त्यहाँ ती सबै कुराहरू अत्यन्तै उपयुक्त छन्। तर सुरक्षा प्रबन्धलाई र किटलाई सबै कुराको व्यवस्थापन गर्न र सेलिब्रेटीहरू या सञ्चारकर्मीहरू या अरू सबैलाई परिचालन गरेर मनोपरामर्शलाई अझ धेरै जोड दिनुपर्ने छ। यसले सन्तास फैलाइदिएको छ, अनावश्यक हेपो क्रिएट गरेको छ, त्यसलाई नियन्त्रण गर्नुपर्ने, सावधानी अपनाउनु पर्ने ठाउँमा त्रास फैलाइदिएको छ, जम्माखोरहरूलाई यसले मौका दिएको छ। यी सबै कुरालाई अब अरू बढी ध्यान दिनुपर्नेछ र हामी कोरोना भाइरसको विरुद्ध नेपाल लड्न सक्ने सामर्थ्य राख्छ भन्ने कुराको जुन पूर्वाभ्यास पनि हामीले दिनुपर्नेछ। यसतर्फ सरकारले मनज्ञ चासो दिनेछ।
आपूर्ति कमजोर नहोस् भन्नका लागि ढुवानीका साधनहरूमा आउनेहरूमा को पनि क्वारेन्टाइन चेक जाँचको व्यवस्थित बन्दोबस्त खालि एयरपोर्टमा, त्रिभुवन विश्व इन्टरनेसनल एयरपोर्टमा मात्रै होइन, हाम्रा विभिन्न भन्सार चेक जाँचका नाकाहरूमा पनि यस्ता पोस्टहरू राखेर हामीले गऱ्यौँ भने यो कुरा चाहिँ प्रभावकारी हुन सक्छ। त्यसकारण हामीले अहिले केही पनि होइन पनि होइन र यो एकदमै गलिसक्यौँ, हामी सत्यनाश भयो भन्ने जस्ता म्यासेज पनि दिन हुँदैन कि यो अरू थुप्रै भाइरस जस्तै अलि जटिल प्रकृतिको छ, तर योबाट बच्न सकिन्छ। बच्नका लागि मान्छेको लिक्विडबाट सर्ने भएको कारणले, सास प्रश्वासबाट नसर्ने कारणले यसलाई मास्क जस्ता चिजहरूको स्कार्सिटी हुने कुरा जरुरी छैन भन्ने कुरा पनि सरकारले भनिदिनु पर्यो र कालाबजारी नियन्त्रणको लागि सरकार एकदमै जाग्नु पर्यो।
हामीले समग्र पक्षमा यो एउटा स्वास्थ्य मन्त्रीको मात्रै काम होइन, राज्यकै काम हो। सम्पूर्ण राज्य यसमा आकर्षित हौँ, यसको कहाँ कहाँ असर पर्छ भन्ने कुरा हेरौँ र सम्पूर्ण कुरा हेरेर यो एकताबद्ध रूपबाट सबै पार्टी, सम्पूर्ण जनता, सम्पूर्ण देश एक साथमा लागौँ भन्ने एउटा हामी प्रयास गरौँ।
संक्रमण रोक्न चीनले गरेको प्रयासबाट सिक्नुपर्ने भन्दै सांसदहरूले जनता त्रसित हुने अवस्था नआओस् भन्दै नाकामा क्वारेन्टाइन राख्न र अस्पतालमा डाक्टर र नर्सहरूलाई पनि सुरक्षित राख्नेतर्फ ध्यानाकर्षण गराएका थिए। त्यस्तै निजी अस्पताल र सैनिक अस्पतालमा पनि तयारीको व्यवस्था गर्न सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका थिए।
हामी कहाँ यसको त्यस्तो कुनै गम्भीर समस्या देखा परेको छैन, सङ्क्रमण भइहालेको अवस्था छैन। तर तयारीको सन्दर्भमा अस्पताल र उपचार सेवाको पूर्व प्रबन्ध मिलाइनुपर्छ।
र भिडभाड हुने सार्वजनिक संस्था, शिक्षालय, कार्यालयमा जहाँ त्यसको प्रस्थान बिन्दुहरू छ त्यहाँ त्यो सामान्य एउटा यन्त्रबाट परीक्षण गर्ने काम आरम्भ गरिहाल्नुपर्छ। यो गर्दाखेरि के हुन्छ भने नियन्त्रण गर्नमा धेरै ठुलो मद्दत हुन्छ। त्यस्तै यो मानिसहरू सङ्क्रमण भएर त्यसबाट पीडित भएर ज्यान जोखिममा आउने कुरा एउटा छ, तर यसबाट जुन यो मनोवैज्ञानिक प्रचार भएको छ मानिसहरूलाई आतङ्कित गर्ने अवस्थाको सिर्जना हुनु हुँदैन। यसबाट समस्याभन्दा पनि त्यो समस्या नभएको समस्याबाट झनै अप्ठ्यारो पर्ने स्थिति सिर्जना हुन्छ।
छिमेकी मुलुकमा कोरोना भाइरसको संक्रमण देखिए पनि अहिलेसम्म नेपालमा यो रोगको संक्रमण देखिएको छैन। चीनबाट आएका एक व्यक्तिमा देखिएको संक्रमण हटिसकेको र त्यसपछि कसैमा नदेखिएको सरकारले जनाएको छ। भारतमा केही दिन यता संक्रमितको संख्या बढेकाले त्यहाँ आउजाउमा सतर्कता अपनाउनु पर्ने र यसका लागि भन्सार नाका बाहेक 37 स्थानमा चेक जाँच गर्नुपर्ने निष्कर्षमा सरकार पुगेको स्वास्थ्य मन्त्री भानुभक्त ढकालले सदनलाई जानकारी दिनुभयो। साथै मन्त्री ढकालले विभिन्न अस्पतालमा 155वटा आइसोलेटेड बेड निर्माण गरिएको तथा नेपालमा संकट सुरु हुनुभन्दा अगाडि नै तयारी भइरहेकाले यसले जोखिम विरुद्ध सफलता हासिल हुने विश्वास व्यक्त गर्नुभयो।
पछिल्लो दिनमा हामीले यसलाई तलसम्म पनि सावधानी अपनाउनुपर्छ भनेर मुख्यमन्त्री वा मुख्यमन्त्रीले तोकेको मन्त्रीको अध्यक्षतामा प्रदेश स्तरमा यसको संरचना निर्माण गरिएको छ र नाकाहरूमा र मूलत यसको प्रभावित क्षेत्रहरूलाई समेत समायोजन गर्ने गरी तिनै स्तरको सरकारको प्रतिनिधित्व हुने गरी स्थानीय तहको निर्वाचित अध्यक्षको नेतृत्वमा सम्बन्धित नाकाहरूमा र अरू सबैलाई गोलबन्द गर्ने गरी सहकार्यको माध्यमलाई पनि हामीले फराकिलो गर्दै अगाडि बढाएका छौँ। केही केही स्थिति हामी नेपालीहरूको अलि चर्चा बेसी भएपछि धेरै सुरक्षित हुने खालको कारणले पनि कृत्रिम अभाव सिर्जना गर्नका लागि, प्रचार गर्नका लागि ठाउँहरू चाहिँ पुग्ने गरेका छन्। मूल्य वृद्धि भयो, पेट्रोलियम पदार्थ हाहाकार हुन्छ भनेपछि जर्किनका जर्किन पेट्रोलमा चाहिँ पेट्रोल किन्ने, घरमा राख्ने, त्यसबाट बरु जोखिम निम्तिए पनि त्यसलाई सहने, सरकारले र अरूले आश्वस्त बनाउन्जेली पनि ती कुराहरू चाहिँ अलिक कम सुन्ने खालको बानी छ। मलाई लाग्छ यो मास्क औषधिको विषयमा पनि एउटा रुमर बाहिर गएको छ, त्यसले गर्दा जो आफूले चाहिँ गरिहालौँ भन्ने कुराले पनि यसलाई अलि बेसी प्रभोग गरेको छ। जहाँसम्म अनुगमन गर्ने, कालाबजारीहरूलाई नियन्त्रण गर्ने र राज्यको तर्फबाट पर्याप्त यी सामग्रीहरूको उपलब्धता गराउँछ भन्ने विश्वास हामीले सरकारको तर्फबाट पनि दिलाउनुपर्छ। त्यसको जिम्मा सरकारले लिनुपर्छ भन्ने नै मलाई लाग्छ।
कोरोना भाइरस नियन्त्रण र रोकथाम उच्चस्तरीय समन्वय समितिले कोरोना भित्रिन नदिन उच्च सतर्कता अपनाउने, बजारमा अभाव सिर्जना हुन नदिने र जनचेतनाका कार्यक्रमलाई प्रभावकारी बनाउने निर्णय गरिसकेको छ। चीनको वुहान सहरबाट फैलिएको कोरोना भाइरसका संक्रमित बिरामी छिमेकी मुलुक भारतमा समेत फेला परेकाले नेपाल उच्च जोखिममा छ। कोरोना रोकथामका लागि सरकारले देशभर अनिश्चितकालका लागि ठूला सभा, सम्मेलन, भोजभतेर जस्ता कार्यक्रम नगर्न, भिडभाडमा नजान, व्यक्तिगत सरसफाइमा ध्यान दिन र घर बाहिर निस्किँदा मास्कको प्रयोग गर्न आह्वान गरेको छ। कारागारलाई यातना गृहको रूपमा नभई सुधार गृहको रूपमा अगाडि बढाउनुपर्छ भन्ने विश्वव्यापी मान्यता अनुसार नेपाल सरकारले पनि कारागार विधेयक 2076 लिएर आएको छ। सो विधेयक अहिले प्रतिनिधि सभामा रहेको छ। यो विधेयकमा गरिएको व्यवस्थाले कारागारलाई सुधार गृहको रूपमा अगाडि बढाउन सक्ने सांसदहरूको बुझाइ छ। आउनुहोस्, यो विधेयकले समावेश गरिएका विषयहरू के छन् त, एक रिपोर्ट। कारागारलाई बन्दी गृह नभई सुधार गृहको रूपमा विकास गर्ने र खुल्ला जेलको अवधारणा अनुसार सरकारले ल्याएको कारागार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2076 माथि प्रतिनिधि सभामा छलफल भएको छ। यो विधेयकमा कारागार ऐन 2019 भएका केही व्यवस्थाहरूलाई सुधार गर्दै केही व्यवस्थाहरू थप गरेको छ। विधेयकले प्रजनन अधिकार, अंश बढ्ना र विवाह दर्ता गर्न पाइनेदेखि सुत्केरी हुँदाको समयमा 150 दिनसम्म कारागार बाहिर बस्न पाउने व्यवस्था ल्याएको छ।
हामीले कारागारको व्यवस्थापन गर्दा, कारागार ऐन निर्माण गर्दाखेरि मुख्य कुरा चाहिँ के कुरालाई ध्यानमा राखेर हामीले बनाइरहेका छौँ भने अहिले हामीले प्राप्त गरेको, स्थापित गरेको चाहिँ राज्य व्यवस्थालाई को रक्षा गर्ने, र समाजमा चाहिँ विकास र समृद्धिको निम्ति शान्ति र स्थायित्व कायम गर्ने, त्यसको निम्ति चाहिँ आज पनि कारागारको आवश्यकता छ र कारागारलाई अझ त्यो उद्देश्य हासिल गर्नको निम्ति चाहिँ हामीले चाहिँ यसलाई व्यवस्थित गर्न जरुरी छ। ऐनद्वारा, कानुनद्वारा यसलाई व्यवस्थित गर्न जरुरी छ ताकि हामीले त्यो लक्ष्य हासिल गर्न सकौँ। चाहिँ यहाँ आयो कारागारलाई के रूपमा बुझ्ने भन्ने सन्दर्भमा पनि र फिलोसोफिकल यसलाई चाहिँ वैचारिक रूपमा पनि बहसहरू छन्। कारागारलाई हामीले यातना गृहको रूपमा बुझ्ने कि यसलाई सुधार गृहको रूपमा बुझ्ने? कारागारलाई हामीले शवगृह जहाँ चाहिँ हामी डेड बडी राख्ने गृहको रूपमा बुझ्ने अथवा शवदाह गृह जहाँ चाहिँ डेड बडीहरू जलाइन्छन् त्यो रूपमा चाहिँ यसलाई बुझ्ने अथवा यस रूपमा चाहिँ यसलाई चाहिँ स्थापित गर्ने चाहिँ यससित कुराहरू आएका छन्। हामीले मृत्युदण्डका कुराहरू पनि यसमा आएको छ। जसलाई हामी मृत्युदण्ड दिन्छ त्यसलाई त हामी कारागारमा राख्दैनौँ र हामी त्यसलाई कारागारमा राख्छौँ जसलाई हामी मृत्युदण्ड दिँदैनौँ। त्यही कारणले यो धारणामा जो अन्तर्राष्ट्रिय रूपमा पनि जो बहस छ, मुख्यतः कारागारलाई हामीले सुधार गृहको रूपमा बुझ्न जरुरी छ।
सांसदहरूले सरकारले ल्याएको सो ऐन राम्रो भए पनि अहिलेको संरचनाले कार्यान्वयनमा चुनौती हुने बताए। हाल देशभरि नै क्षमताभन्दा बढी कैदीबन्दी रहेको तथा कारागारमा नाइके, सहनाइके लगायतको व्यवहारले अन्य कैदीबन्दीहरूको असुरक्षित भएकाले मानवाधिकारको सुनिश्चित हुनुपर्ने बताए।
नागरिकको मौलिक अधिकारभित्र राखेका केही विषयवस्तुहरू छ, त्यसको आर्थिक व्यवस्थापन गर्दाखेरि राज्यले सक्छ कि सक्दैन। त्यसैले यी सबै विषयहरूमा हामीले प्रदेश सरकारले कतिको व्यवस्थापन गर्न सक्ने हो, केन्द्र सरकारले कसरी त्यसको व्यवस्थापन गर्ने हो र प्रशासनिक झमेला जुन त्यसभित्र देखिन्छ कारागारभित्र, ती झमेलाहरूलाई हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ, यी सबै विषयहरूमाथि गहन छलफल हुनुपर्ने अवस्था देखिएको नाताले यसलाई समितिमा लगेर यदि के हुन्छ भने दफावार छलफलका माध्यमले विभिन्न किसिमले अझै पनि परिमार्जित गरेर यसलाई समृद्ध गरेर अगाडि बढ्ने हो भने हाम्रा नेताजीहरूले हिजोको दिनमा जुन भोग्नु भएको यातना थियो, जुन समस्याहरू भोग्नु भएको थियो, त्यो समस्याबाट आज अब नयाँ आउने जुन बन्दीहरू हुन्छ, कैदीहरू हुन्छ, जसले कुनै अपराधका माध्यमले त्यहाँ पुग्नुपर्ने अवस्था छ भने बाहिर जाँदा एउटा सुधार गृहको महसुस गर्दै आफ्नो परिवार, आफ्नो सन्तानलाई अगाडि बढाउन एउटा जिम्मेवारीका साथ भूमिका निर्वाह गर्न सकुन्।
यस विधेयकको सबैभन्दा महत्त्वपूर्ण पक्ष नै कारागार पश्चात स्वावलम्बन भई सामाजिक जीवन निर्वाहको लागि बन्दीलाई शिक्षा तथा सिप तथा आयमूलक कार्यमा लगाउने, तर केन्द्रीय कारागारमा जीर्ण अवस्थाको कारखाना बाहेक अन्य क्षेत्रमा यो सुविधा छैन। तसर्थ यस विधेयक अनुसार थप सुविधाको लागि नेपालको सबै क्षेत्रमा रहेका कारागारहरूको पुनर्संरचनातर्फ जोड दिन आग्रह गर्दछु।
कारागार व्यवस्थापन विभागको तथ्याङ्क अनुसार पुस अन्तिमसम्म देशभरमा 83वटा कारागारमा 24,018 कैदी बन्दी रहेका छन्। कारागारमा झन्डै आधा निर्दोष हुने गरेको भन्दै त्यो अनुसन्धान राम्रोसँग हुनुपर्ने अबको ऐनले गर्नुपर्ने पनि सांसदहरूले बताएका थिए। कारागारलाई सुधार गृहको रूपमा विकास गर्नुपर्ने सांसदहरूको भनाइ थियो।
हामीले फौजदारी कसुर निर्धारण सम्बन्धी ऐन बनाइरहँदाखेरि ओपन प्रिजन, खुल्ला कारागारको कन्सेप्टलाई पनि हामीले कानुन सम्मत ढङ्गबाट उल्लेख गरिसकेका छौँ। त्यसकारण अब त्यो ओपन प्रिजनमा यो अवस्थाका कैदीहरूलाई चाहिँ लाने त्यो हिसाबको तयारी पनि हामीले गर्नुपर्ने अवस्था छ। र यसपटक माननीय मन्त्रीजीले अलि आँटका साथ कि बन्दीहरूको चाहिँ प्रजनन अधिकार, एउटा 18 वर्षको युवा थुनामा गयो, उसको विवाह अहिले त 20 वर्षको एउटा युवा थुनामा बसेको अवस्थामा विवाह पनि भइसकेको छ भने उसको टोटल 20 वर्ष बस्दाखेरि प्रजनन अधिकार हनन हुने अवस्था जो थियो र यो हामीले संविधानमा पनि प्रजनन अधिकारलाई फन्डामेन्टल ल भनिकन उल्लेख गरिसकेको सन्दर्भमा चाहिँ अहिले यो प्रजनन अधिकार पनि बन्दीहरूले पाउने गरी जुन व्यवस्था अहिले ल्याइएको छ यो स्वागतयोग्य छ।
एउटा सिद्धान्त छ, hate the sin not the sinner. अपराधलाई घृणा गरौँ, अपराधीलाई होइन। अपराधीलाई सुधार्न सकिन्छ र सुधार्नु पर्दछ। सुधार्नका निमित्त सुधार गृहमा राखिनु पर्दछ। यो मान्यताले हाम्रा कारागारहरूलाई व्यवस्थित गर्न आज आवश्यक छ। यसरी यो मान्यतामा हामी गयौँ भने अहिलेको अब कारागारहरू या सुधार गृहहरू पनि चार दिवालीभित्र होइन, अब खुला सुधार गृहको रूपमा गइरहेका छन्। यसको एउटा ट्रिटमेन्टको अवस्था नै के हो भने मनोसामाजिक पक्षलाई पहिलो प्राथमिकता दिने हो।
र एउटा कारागासबाट बाहिर आउने बित्तिकै त्यो नागरिक थप प्रतिशोधको भावनामा होइन, बरु एउटा असल र जिम्मेवार नागरिकको रूपमा समाजमा आओस्।
सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै गृहमन्त्री रामबहादुर थापाले सरकारले कारागारलाई सुधार गृहको रूपमा सुधार गर्ने उल्लेख गर्नुभयो। बन्दीहरूलाई सुधार गरी समाजको एक कर्मठ नागरिकको रूपमा बदल्ने र शिक्षा गृहको रूपमा नै कारागारलाई विकास गर्ने उल्लेख गर्नुभयो।
हामीले सुधार गर्ने भनेको जो बिग्रिएको छ, जो भत्किएको छ, त्यसको सुधार गर्ने हो, त्यसलाई रूपान्तरण गर्ने हो। त्यस कारण सुधार गृह भनेको हामीले उसको मानसिकता, उसको विचार, उसको दृष्टिकोण, उसको चिन्तनमा विकृति छ, त्यो बेठिक छ भने त्यसमा सुधार गर्ने हो। त्यसलाई सुधार गरेर उसलाई चाहिँ एउटा समाजको एउटा सभ्य नागरिकको रूपमा, एउटा कर्मठ नागरिकको रूपमा त्यसलाई बदल्ने हो। त्यस कारणले यसलाई हामीले त्यो अर्थमा चाहिँ यसलाई हामीले सुधार गृह भन्नुको अर्थ यसलाई एउटा शिक्षा गृह, हाम्रो चिन्तन, हाम्रो चेतना समाजको विकासको अनुरूप होस्, समाजको हित अनुरूप होस्, हामीले त्यो ढङ्गले सोच्नु पर्यो। त्यस कारणले चाहिँ हामीले कारागारहरूलाई एउटा शिक्षा गृहको रूपमा पनि विकास गर्न जरुरी छ।
विधेयकमा 1500 कैदीबन्दी हुने कारागारमा अस्पताल र 500 सम्म भएमा स्वास्थ्य चौकीको व्यवस्था गर्नुपर्ने, निरक्षरलाई प्रौढ कक्षाको व्यवस्था तथा औपचारिक शिक्षा लिनुपर्ने व्यवस्थादेखि कानून अनुसार हुने प्रजनन अधिकार समेत दिने व्यवस्था विधेयकमा रहेको छ। विशेष गरी यो विधेयकले कारागारमा रहेका पुरुष वा महिलाले विवाह गर्न चाहेमा विवाह दर्ता गरिने व्यवस्था गरेको छ। यस्तै कारागार बाहिर रहेका पुरुष वा महिला र भित्र रहेका महिला वा पुरुषले विवाह गर्न चाहेमा पनि विवाह दर्ता गर्न सक्ने प्रावधान विधेयकमा छ। यसअघि भएको कारागार ऐनमा यो विषय समावेश गरिएको थिएन, जसका कारण अब कुनै पनि कैदीले कारागारमा हुँदाहुँदै विवाह दर्ता गर्न पाउने भएका छन्। विधेयकको दफा 28 को उपदफा 1 मा भनिएको छ, एउटै कारागारमा रहेका पुरुष र महिला वा कारागारमा रहेका बन्दीसँग कारागारमा नरहेका पुरुष वा महिलाले विवाह गर्न चाहेमा विवाह दर्ताका लागि कारागार प्रशासक समक्ष निवेदन दिनुपर्नेछ। विवाह दर्ता गर्न पाउनेसँगै विधेयकमा प्रजनन अधिकार पनि सुरक्षित गरिएको छ। विधेयकको दफा 23 मा प्रजनन अधिकारको संरक्षण भन्ने बुँदा उल्लेख गरिएको छ। अहिले लागू भइरहेको ऐनमा यस व्यवस्था राखिएको छैन। दफा 23 को उपदफा 1 मा कारागारमा बन्दीको रूपमा रहेका वैध दम्पतिको प्रजनन अधिकार संरक्षण गर्ने प्रयोजनका लागि तोकिए बमोजिम भेटघाट गर्ने अनुमति दिनुपर्नेछ भनिएको छ। त्यस्तै विधेयकमा विवाह दर्ता र प्रजनन अधिकार संरक्षणसँगै गर्भवती र सुत्केरी हुँदाका व्यवस्थाहरू पनि उल्लेख गरिएका छन्। यस सम्बन्धी व्यवस्था यसअघिको ऐनमा भए तापनि त्यसमा केही सुधार र परिमार्जन गरी विधेयक ल्याइएको छ। विधेयकले गर्भवती महिलालाई 5 महिनासम्म कारागार बाहिर बस्न अनुमति दिने व्यवस्था गरेको छ। दफा 37 को उपदफा 2 मा गर्भ रहेको 6 महिना पूरा भएको गर्भवती बन्दीले आफू कारागार बाहिर बसी स्वास्थ्य उपचार गर्न चाहेमा कारागार प्रशासनले निज सुत्केरी भएको 60 दिन पूरा भएको भोलिपल्ट कारागारमा फर्कने गरी कागज गराई तोकिए बमोजिम बैंक जमानत लिई कारागारबाट जाने अनुमति दिनुपर्ने उल्लेख गरिएको छ। तर जन्म कैद वा जघन्य कसुरको सजाय पाएको वा यस्ता अभियोगमा थुनामा रहेका महिलाहरूलाई भने यो सुविधा दिइएको छैन। यो विधेयकको दफा 29 मा बन्दीको नाममा रहेको सम्पत्ति हस्तान्तरण सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। यस्तै विधेयकको दफा 29 मा बन्दीको नाममा रहेको सम्पत्ति हस्तान्तरण सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। दफाले कारागारमा रहेका बन्दीको नाममा रहेको प्रचलित कानून बमोजिम रोक्का भएको बाहेक अन्य चल अचल सम्पत्ति बन्दीको मन्जुरीमा प्रचलित कानून बमोजिम हक हस्तान्तरण वा अंशबर्णा गर्न सक्ने लेखिएको छ। यो व्यवस्था कारागार ऐन 2019 मा थिएन। यो व्यवस्थाले लामो समय कारागारमै बस्नुपर्ने कैदीले आफ्नो सम्पत्तिको भोगचलन र बिक्री वितरणमा सहज हुनेछ। यसअघि नेपालमा कारागार ऐन 2019 कार्यान्वयन भएको थियो। यो विधेयक पारित भएमा नेपालमा 55 वर्षपछि नयाँ कारागार ऐन आउनेछ। संसदीय गतिविधि र नीति निर्माणसँग सरकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। तपाईहरूले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र एनटिभी मोबाइल एपमा पनि हेर्न सक्नुहुनेछ। अर्को साता हामी नयाँ विषयहरूका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।